चितवनको राप्ती नगरपालिका 4 डडो स्थानमा बस र इभी माइक्रो बसको टक्करमा 7 जनाको मृत्यु र 18 जना घाइते भएका छन्। मृत्यु हुनेमा मकवानपुर भटिया 3 का 55 वर्षीय सोमप्रसाद रूपाखेती र हेटौँडा महानगरपालिकाका 5 का 53 वर्षीय मैया कुमारी न्यौपाने रहेका छन्। प्रारम्भिक अनुसन्धान अनुसार तीव्र गति र सम्भावित ब्रेक फेलका कारण दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको राप्ती नगरपालिका 4 डडुवा भन्ने स्थानमा बस र इभी माइक्रो बस दुर्घटना हुँदा 7 जनाको मृत्यु र 18 जना घाइते भएका छन्। मृत्यु हुनेमध्ये 2 जनाको मात्र पहिचान भएको खुलेर आएको छ। उपमहानगरपालिकामा दुर्घटना भएको हो। 5 जनाको घटनास्थलमै र 2 जनाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य मृतकको शनाखत हुन बाँकी छैन। शव भरतपुर अस्पतालको शवगृहमा राखिएको छ भने इभी माइक्रोबस र यात्रु बस एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। धनगढीबाट काँकडभिट्टातर्फ जाँदै गरेको प्रदेश 101 001 ख 3583 नम्बरको बस र मकवानपुरबाट नारायणगढतर्फ आउँदै गरेको बागमती प्रदेश 03001 ज 299 नम्बरको इभी गाडी ठक्कर खाँदा दुर्घटना भएको जनाइएको छ। घाइतेहरूको भरतपुर अस्पताल, पुरानो मेडिकल कलेज र चितवन मेडिकल कलेजमा उपचार भइरहेको जानकारी आएको छ। मृतक तथा घाइतेहरू अधिकांश इभी गाडीमा र सवार रहेको प्रहरीले जनाएको छ। शनिबार बिहान भएको यो दुर्घटनापछि स्थानीयवासी प्रहरी र उद्धार टोलीको सहयोगमा घाइतेहरूलाई भरतपुर स्थित विभिन्न अस्पतालमा उपचारका लागि पठाइएको हो। तीव्र गति र सम्भावित ब्रेक फेलका कारण दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ भने घटनाबारे विस्तृत अनुसन्धान भइरहेको चितवन प्रहरी प्रमुख गोविन्द पुरीले जनाएका छन्। दुर्घटनापछि केही समय सडक अवरुद्ध भए पनि अहिले आगमन तथा आवागमन सञ्चालनमा आएको जानकारी प्रहरीले दिएको छ।